77/10/21 मा प्रवेश गरेको हो र 83/3/22 आजका दिनमा, हुन त मेरो भोलि बेलुका 12 बजेसम्म समय छ, तर म आज यहाँहरूबाट बिदाई होइन, म आफ्नो घर फर्कँदैछु, बिदाई लिएको मैले होइन। यसरी भन्दा 5 वर्ष 5 महिना अर्थात् 1977 दिन मैले यो निर्वाचन आयोगमा रहेर कार्य सम्पादन गरेँ। यो कार्य सम्पादन गर्ने सन्दर्भमा मलाई लाग्छ कुनै पनि दिन म बिरामी भएर मैले बिदा पनि लिनु परेन र अफिसको काम लिएर बाहिर गए बाहेक एकपटक म मेरो निजी व्यक्तिगत भ्रमणको लागि 3-4 दिन काज लिएर बाहिर गएको छु होला, होइन भनेदेखि आयोगको कार्य सम्पादनमै सरिक रहेँ, योभन्दा बाहिर म रहेन। 4 दशकभन्दा लामो मेरो पेसा वकालत हो। म कानुनको विद्यार्थी हुँ। कुनै सरकारी नियुक्तिप्रति मैले सुरुदेखि नै सेवा प्रवेश गर्ने अवसर नपाएको होइन, इच्छा नलागे पनि होइन, बिचौँ बिचौँमा अल्मलियो र मेरा थुप्रै साथीहरू चाहिँ निजामती सेवाको उच्च नेतृत्वमा पटक पटक पुग्नुभयो। त्यो हुँदा कहिलेकाहीँ रहर पनि लाग्यो, तर अनि फेरि कतिपय अवस्थामा दिक्क पनि लाग्यो। तर त्यो एउटा कता गीत छ नि, त्यो भावीले लेखेको चाहिँ भावीलाई फ्याट्टै भेट्न पाएँ म आफै त्यसलाई मेरो चाहिँ यो लेख्दै भनेर सुनाउँथेँ भन्ने छ। त्यो लेखेको कता कता हुँदो रहेछ नि। म यो निर्वाचन आयोगमा यहाँहरूसँग सँगै एकदम हातैमालो गरेर काम गर्ने अवसर मैले पाएँ। म आज तपाईँहरू समक्ष मेरो आयुक्तमा नियुक्तिको प्रवेश सेयर गर्न चाहन्छु। निर्वाचन आयुक्त पदमा मैले दरखास्त हालेर वा नियुक्ति पत्र पाऊँ भनेर काहीँ इच्छा जाहेर गरेर नियुक्ति लिएको होइन। मेरो वकालतको पृष्ठभूमि र कानुन विद्यार्थी भएका नाताले मलाई सो अवसर प्राप्त भएको हो जस्तो मलाई लाग्दछ। संवैधानिक निकाय आयोगमा रहेर निर्वाचन व्यवस्थापनमा सुधार एवं लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउन थोरै भए पनि योगदान गर्न सकिने ठानेर नै मैले यो पदमा रहेर कार्य सम्पादन गरेको हुँ। विक्रम सम्वत 2078 जेठ 6 गते भएको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन 2078 बागमती प्रदेश अन्य समूहको निर्वाचनमा म आयुक्त नियुक्त भएपछि मेरो लागि पहिलो निर्वाचन थियो। यो निर्वाचनदेखि 82 फाल्गुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनसम्म आइपुग्दा मैले 14वटा निर्वाचनमा प्रत्यक्ष रूपमा भाग लिने अवसर पाएँ। 13वटा निर्वाचनमा मैले आचार संहिता कार्यान्वयन र केन्द्रीय अनुगमन समितिको नेतृत्व गर्नुको साथै समानुपातिक निर्वाचन प्रणालीको संयोजकको भूमिका समेत निर्वहन गरेको थिएँ। आयुक्त नियुक्त भएर आएपछि मैले आयोगको जीर्ण भौतिक संरचनालाई आधुनिक भवनमा रूपान्तरण गर्ने योजना अघि बढाएको थिएँ, तर आयोगबाट सहयोग प्राप्त हुन तत्काल ढिला भएको कारण त्यो कार्य अघि बढ्न सकेन। आज अवकाश भएर जाँदै गर्दा मैले निर्वाचनसँग सम्बन्धित बृहत ज्ञान लिएर जाँदैछु। आयुक्त एवं कर्मचारीहरू साथीहरूसँग सहकार्य गरेर गरेका कार्यहरू हो। आफूले अघि सारेको योजना अवरोध त नभनौँ, तर त्यसलाई पूर्ण रूपमा साथ नपाएको हुनाले यी भौतिक संरचना लगायतका विषयवस्तुहरूमा मैले मौनता साध्नु बाहेक मेरो विकल्प रहेन। आफ्नो भूमिका निर्वाह गर्न आयोगलाई कानुनी रूपमा स्पष्ट र दर्बिलो बनाउन कार्य गर्न आग्रह गरियो। सोही अनुरूप म कानुनी क्षेत्रमा अलि बल गरेर कार्य सम्पादन गर्ने प्रयास गरेँ। मेरो कार्यकालमा एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार पारेर सम्बन्धित मन्त्रालयमा पेश गरिएको छ। यो पेश गरेको पनि 3 वर्षभन्दा लामो भइसकेको छ, जुन संसदमा अझै पेश हुन सकेको छैन। आयोगको सूचना प्रविधिलाई अपग्रेड गरेर समयानुकूल बनाउने योजना अघि बढाउन सकिएको छैन, जुन कार्य पनि मैले उच्च प्राथमिकता साथ राख्नुपर्छ भनेर पटक पटक भनिरहेको विषय हो। आयोगको अत्याधुनिक भवन निर्माण, आयोगको जग्गाको सदुपयोग आदि कार्यको सुन्दर योजना भए पनि ती विविध कारणले पुरा हुन सकिरहेका छैनन्। नेपालको संविधानले तोकेको आयोगको काम कर्तव्य र अधिकार कार्यान्वयन गराउन आयुक्तको भूमिकामा रहेर कार्यप्रति न्याय गर्न सकेको मैले महसुस गरेको छु। आज यस आयोगबाट बिदा हुँदै गर्दा मैले निर्वाचनसँग सम्बन्धित बृहत ज्ञान लिएर जाँदैछु। आयुक्तहरू एवं कर्मचारी साथीहरूसँग सहकार्य गरेर गरेका कार्यहरूको सुखद स्मरण गर्न चाहन्छु। आयोग बाहिर रहँदा पनि निर्वाचन व्यवस्थापन र निर्वाचन कानुनका सन्दर्भमा मैले आफ्नो अनुभव ज्ञानका आधारमा आयोगलाई सहयोग पुर्याउने नै छु। आज म तपाईँहरू समक्ष हामी सबैले भोगेको र अनुभव गरेको फाल्गुन 21 गते सम्पन्न भएको निर्वाचन क्रममा आइपरेका कठिनाई, संस्थागत एवं व्यक्तिगत तहमा भोग्नु परेका पीडाहरू तपाईँहरू समक्ष बाँड्न चाहन्छु। भाद्र 23 को जेनजी विद्रोह र त्यसको भोलिपल्ट मचिएको विध्वंस, भाद्र 27 गते सत्तारूढको अवसर प्राप्त गर्नुभएकी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व पत्रमै 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने भन्ने उल्लेख गरिएको थियो। जेनजी उमेर समूहका अगुवाहरूको विद्रोहपछि विकसित विषम परिस्थितिमा सम्माननीय राष्ट्रपतिज्यूबाट बडो सावधानीपूर्वक तोकिएको भाद्र 27 गते फाल्गुन 21 गते सम्पन्न गर्ने गरी निर्वाचन प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने नेपालको लोकतान्त्रिक व्यवस्था र संविधान जीवन्त राख्ने एकमात्र विकल्प थियो। सामान्य अवस्थामा आवधिक निर्वाचनका लागि निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गराउन न्यूनतम 120 दिन अर्थात् 4 महिना समय पर्याप्त हो। तर यो निर्वाचन अवधिका रूपमा नभई विद्रोहपछि आकस्मिक रूपमा हुन गइरहेको निर्वाचन थियो। त्यसमा पनि सरकार गठन भएको 1 महिनासम्म पनि निर्वाचनको उपयुक्त वातावरण बन्न सकिरहेको अवस्था थिएन। अवस्था कस्तोसम्म थियो भने जसले निर्वाचन घोषणा गर्यो उसलाई पनि तोकिएको मितिमा निर्वाचन होला र भन्ने संशय थियो भने निर्वाचन गराउने म्यान्डेट लिएर सरकारमा गएकाहरूलाई निर्वाचन हुन्छ भन्नेमा दृढ विश्वास थिएन। दिन प्रतिदिन समय निर्वाचन गराउने संवैधानिक दायित्व निर्वाचन आयोगको हो, तर निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सहयोग आयोगले पाइरहेको थिएन। विद्रोहपछि सत्तामा बाट हटेका राजनीतिक दलहरू निर्वाचनमा भाग लिन तयार भइरहेका थिएनन्। जबसम्म निर्वाचनमा सरकारवाला पक्षहरूको मैदानमा उनीहरूको आकस्मिक रूपमा देखा पर्न सक्दैनन् अथवा मैदानमा रहँदैनन्, तबसम्म आयोग तातेर मात्रै निर्वाचन सम्भव हुन सक्दैन। यसका सबै सरकारवालाहरूको भूमिका उत्तिकै जिम्मेवारी हुन्छ। निर्वाचनका गतिविधि अगुवाई गर्ने भनेका राजनीतिक दल तथा तिनका समर्थक हुन्। राजनीतिक दल लाखौँ मतदाता, उम्मेद्वार, सुरक्षाकर्मी, कर्मचारी, पर्यवेक्षक, अनुगमनकर्ता, सञ्चारकर्मी लगायत आम नागरिक एकसाथ दृढतापूर्वक निर्वाचनको पक्षमा उभिएपछि मात्रै निर्वाचनको वातावरण बनी निर्वाचन रूपी अनुष्ठान सम्पन्न हुनेछ। बिथोलिएको अनुशासनबाट भड्किएको र लयभन्दा बाहिर गएको मुलुकलाई लयमा ल्याउने अन्तिम बाटो निर्वाचन नै थियो। तर सरकार आफूले पहल गर्नुपर्ने विषयलाई पनि निर्वाचन आयोग र राष्ट्रपतिसँग समन्वयकारी कार्य सम्पादन गरिरहेको थियो। जेनजी प्रतिनिधिहरूको पुराना दल तथा तिनका नेतालाई बाहिर निस्किनै दिँदैनौँ, निर्वाचनमा उठ्नै दिँदैनौँ भनेर उरुन्ठेउलो हट गरिरहेका थिए भने विद्रोहबाट आएका नयाँ शक्तिले पुराना शक्तिलाई निषेध गर्न, पुराना शक्तिले नयाँलाई निषेध गर्न खोज्ने प्रवृत्तिले मुठभेड पैदा गर्ने अवस्था बनेको थियो। यो विषयलाई आयोगले सुरुदेखि नै गम्भीर रूपमा लिएर निषेधको राजनीतिलाई निषेध नै गर्ने गरी कार्य अगाडि बढाएको थियो। दुवै पक्षलाई वार्ताको एउटै टेबलमा राख्न आयोग सफल भयो। विद्रोहपछि उकुस मुकुस भएको राजनीतिक वातावरणलाई आयोगले निकासा दिलाउने काम गर्न सफल भयो। हामीले दलहरूबीच हार्दिकतापूर्वक वातावरण बनाउन पहल गऱ्यौँ। दलहरू र अन्य सरकारवाला पक्षहरूलाई पनि निरन्तर छलफलमा बोलाइरह्यौँ, जसले गर्दा निर्वाचनको पक्षमा अभूतपूर्व जनमत प्रकट हुँदै गयो। बलियो र विश्वासिलो सुरक्षा प्रबन्ध बिना स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन सक्दैन। निर्वाचन सुरक्षाको पहिलो घेरामा रहनुपर्ने नेपाल प्रहरीको मनोबल भदौ 24 को हिंसात्मक प्रदर्शनका कारण यसरी खस्किएको थियो कि उनीहरू 8-10 जनाको सानो समूह देख्दा भयभीत हुने अवस्था थियो। वर्दी उतारिएको, निर्घात कुटपिट गरिएको, हतियार र सञ्चार सेट खोसिए पश्चात सो परिस्थितिले प्रहरी हताश मनोस्थितिमा थिए। सुरक्षाकर्मीको मनोबल यतिसम्म गिरेको थियो कि उनीहरूलाई पुरानै अवस्थामा फर्काउन उच्च मनोबलका साथ सुरक्षामा खटिने अवस्था सृजना गर्न सरकारले निकै ठुलो मेहनत गर्नु। यो कार्य पनि तीव्र गतिमा हुन सकिरहेको थिएन। विद्रोहपछि खस्किएको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउनु पर्ने, भागेका कैदी र सुरक्षाकर्मीबाट खोसिएका हतियार नियन्त्रणमा लिनुपर्ने, त्रसित अवस्थामा रहनुभएका आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने स्थिति थियो। 486 भन्दा बढी प्रहरी इकाइहरू आगजनी गरेर ध्वस्त पारिएका थिए। उनीहरूको पोसाक, सञ्चार सेट र बन्दोबस्तीका सबै सामानहरू जलेर नष्ट भए। प्रहरीको 1276 थान राइफल तथा पेस्तोल लुटिएको, 98,491 थान गोली अभिलेखबाट गायब भएको अवस्था थियो। कारागारबाट 15,524 कैदीहरू फरार थिए। यस्तो विषम परिस्थितिमा आयोग दिन रात नभरी निर्वाचनमा जुटिरहेको थियो। जेनजी युवाहरू हजारौँ माग लिएर आयोगमा आइरहन्थे। कोही संविधानमा भएका व्यवस्थाबारे नै अस्पष्ट, कोही प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचन नै आफ्नो बटम लाइन हो भन्ने, कोही राजतन्त्र पुनर्स्थापना हुनुपर्ने, कोही सङ्घीयता खारेज हुनुपर्ने, कोही विदेशबाट मतदान गर्न पाउनुपर्ने, कतिपय अन्तर जिल्ला र अन्तर क्षेत्रको मतदानको अधिकार पाउनुपर्ने लगायत विविध प्रकारका हरेक दिन जसो नयाँ नयाँ माग लिएर भेट्न आइरहन्थे।
आन्दोलनको अगुवाई गरेका निर्वाचनपछि उच्च ओहदामा रहेका युवाले त यही निर्वाचनमा म यही निर्वाचन आयोगबाट निर्वाचन लड्छु, मलाई यतै व्यवस्था मिलाउनु पर्यो भन्दै गर्थे। उनीहरूलाई संविधान, कानुन, निर्वाचनको प्रक्रियाको बारेमा सामान्य जानकारी समेत नभएको विचार शून्य देखेर आयोग अचम्मित पर्यो। त्यस्ता पात्रहरूलाई पनि सम्झाइ बुझाइ गरेर निर्वाचन सम्पन्न गर्यो। जेनजी विद्रोहपछि आकस्मिक चुनाव भयो। देशको परिस्थिति र संविधान जोगाउनु पर्ने दायित्व भएकोले हामीले दिनरात नभनी काम गर्नुपर्ने भयो। आयोगले निकै कसिलो कार्यतालिका बनाएर कार्य अगाडि बढायो। कार्यतालिकालाई हामीले निरन्तर समीक्षा समेत गरिरह्यौँ। सबैको साथ सहयोग कारण आयोगले आफ्नो जिम्मेवारी सफलतापूर्वक पुरा गर्न सक्यो। नेपालको राजनीति एवं निर्वाचन इतिहासमा गत वर्ष फाल्गुन 21 गते सम्पन्न निर्वाचन विशेष रूपमा अङ्कित हुने अवस्था बनेको छ। विद्रोहपछि निर्धारित 6 महिनाभित्र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन चाहन्छु कुरा होइन। नेपालको यो निर्वाचनलाई विश्वभरबाट सूक्ष्म ढङ्गले विश्लेषण गरी अध्ययन गरिएको छ। आयोगले निर्वाचनलाई मितव्ययी ढङ्गबाट सम्पन्न गरेको छ। आयोगमा मौजात रहेको सामग्री पुनः प्रयोग गरेर निर्वाचनलाई मितव्ययी बनाइएको छ। प्रति मतदाता 263 मा निर्वाचन सम्पन्न गर्न आयोग सफल भएको छ। यो पछिल्लो निर्वाचनमा सबैभन्दा कम खर्चमा भएको निर्वाचन पनि हो। निर्वाचन प्रक्रिया सुरु भएपछि मतदाता नामावली सङ्कलन गर्ने कार्य बन्द गर्नुपर्ने कानुनी व्यवस्था संशोधन गरेर राष्ट्रिय परिचय पत्रसँग आबद्धता गरी मतदाता नामावली सङ्कलन गर्ने कार्य गरियो। पछिल्लो जनगणना अनुसार समानुपातिक निर्वाचनलाई क्लस्टर अनुसार प्रतिनिधि प्रतिशत निर्धारण गर्नुपर्ने पेचिलो कार्य सम्पन्न गरिएको थियो। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार तयार गर्न समय पुगेन भन्दै राजनीतिक दलहरूको पटक पटक कार्यतालिका फेरबदल गर्न निर्धारित समय थप्नका लागि दबाब दिइरहे, तर दलहरूले भनेको मानेको भए सायद निर्वाचन हुन सक्ने थिएन। सोही कुरा बुझेर हामीले कार्यतालिकालाई अलिकति पनि तलमाथि नगरी अगाडि बढाइरह्यौँ। निर्वाचन सामग्री व्यवस्थापनमा पनि निकै चुनौतीपूर्ण रहेको थियो। मैले यो कार्यमा आन्तरिक र बाह्य चुनौती थुप्रै बेहोर्नु परेको थियो। सामग्री व्यवस्थापनमा G2Gमा खरिद गरिएको यो पहिलो अवसर पनि हो। मनोनयनको 2 दिन अघि मात्र नेपाली काङ्ग्रेस विवाद आयोगमा आइपुग्यो। त्यसलाई बेलैमा समाधान नगरेको भए निर्वाचन नहुने अवस्था थियो र मार्ने मराउने सम्मको धम्की थियो। यहाँहरूलाई जगजाहेर विषम परिस्थितिमा भएको निर्वाचनले विशेष मानक स्थापित गरेको छ। मलाई व्यक्तिगत रूपमा निकै खुसी लागेको छ। सिङ्गो आयोग सचिवालयबाट प्राप्त सहयोगप्रति मैले हार्दिक आभार व्यक्त गर्नुपर्दछ। आयोगमा कुनै तह र तबकाबाट छिसिक्क पनि प्रश्न उठाउने अवसर नदिई निर्वाचन सम्पन्न गर्न आफ्नो कार्यकाल कार्य सम्पादन गर्न सहयोग पुर्याउने आयोग परिवार, सचिवालय परिवार र कर्मचारी परिवार र बाह्य क्षेत्रबाट सहयोग पुर्याउनु हुने समस्त निर्वाचन प्रक्रियामा भाग लिने समस्त जगतप्रति म मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। र निर्वाचनमा आयोगमा निर्वाचन आयुक्तको हैसियतले मैले प्रवेश गरेपछि मैले मूल मन्त्रको रूपमा के स्थापित गरेको थिएँ, अर्थात् मेरो आफ्नो सोच के थियो भनेदेखि आयोग र आयुक्तहरू संवैधानिक भएकोले संविधानको मर्यादामा रहने प्रयास गर्नुपर्छ। आश र त्रासबाट मुक्त भएको महसुस गरेँ। दबाब र प्रभावबाट अलग रहने दृढ सङ्कल्प गरेँ। आफ्नो सीमा र मर्यादालाई पालन गरेर कार्य सम्पादन गर्ने जमर्को गरेँ। यदि नगरेको भए संविधानमाथि नै धोकाधडी हुनेमा विश्वस्त रहे। आयोगको पदाधिकारी र सचिवालयका कर्मचारी साथीहरूबीच समन्वय हुन सकेन भने संवैधानिक आयोगको साख गिर्न सुरु हुने विषयमा सचेत रहे। व्यक्तिगत मुलाहिजा, इच्छा, आकाङ्क्षातर्फ लागि भने आफू कर्तव्यच्युत भएको देखिन सक्छ भन्ने विषयलाई मैले सधैँ मूल मन्त्रको रूपमा स्मरण गरिरहेँ। यसरी कार्य सम्पादनको सन्दर्भमा व्यक्ति एउटा सिङ्गो पूर्ण हुन सक्दैन। व्यक्तिलाई पूर्ण बनाउने विभिन्न किसिमका व्यक्तिहरूमा जडित विविध प्रकृतिका सामान वस्तु जस्तै हामी मानवमा एउटा सिङ्गो मानव बनाउनलाई त्यसलाई विभिन्न प्रकारका साधनहरू जोडिनुपर्छ। त्यसै गरी निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि एकल व्यक्ति अथवा आयोगले मात्रै पूर्ण हुन सक्दैन। सचिवालयको एउटा तह र तबकाबाट मात्रै निर्वाचन सम्पन्न गर्न पर्ने प्रयोजनको लागि गर्नुपर्ने कार्य सम्पादनमा एकछिन ढिला सुस्ती हेलचेङ्ग्राइ भयो भने पुरा निर्वाचनको माहौल नै बिथोलिन्छ, भाँडिन्छ र निर्वाचन सम्पन्न हुँदैन। उदाहरणको लागि एउटा मतपत्र छपाईको प्रक्रियामा एउटा त्रुटि भयो भनेदेखि समस्त त्यो प्रक्रिया छपाई त्रुटि नै समस्त जगत नै गलत हुन्छ। यस्तो विषम परिस्थितिमा एकातिर बाह्य आक्रमण थियो, दलहरूको इच्छित अर्थात् इच्छाइएको चुनाव थिएन, पुरानो शक्ति निर्वाचन नभइदिए हुन्थ्यो भन्ने थियो र नयाँ शक्ति चाहिँ आदि निर्वाचन होस् अथवा आदि निर्वाचन नहोस् भन्ने पक्षमा थियो। यस्तो विषम परिस्थितिमा धेरै तनाव र प्रभावलाई झेल्दै हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा यहाँहरू एकदम कानुनी भाषामा भन्नुपर्दा चस्मदिद साँची हुनुहुन्छ, त्यसको भुक्तभोगी हुनुहुन्छ, त्यो सबै भोगेर निर्वाचन सम्पन्न गर्नुभएको छ र यो निर्वाचन सम्पन्न गर्ने एउटा अनुष्ठान रूपी कार्यमा सहभागी हुने सबैमा मैले हार्दिक धन्यवाद लगायत आभार व्यक्त गर्छु। र यो बिदाई भन्ने शब्द मलाई धेरै स्वाद लागेन। कता कता मैले अघि सुरु पनि भनिसकेँ, साथीहरू सेवा निजामती सेवामा प्रवेश गरेपछि एउटा कार्यालयबाट अरू कार्यालयमा जानुहुन्छ, त्यो उहाँहरूको कार्य सम्पादनको प्रयोग परिवर्तन मात्रै हो, बिदाई चाहिँ होइन। किनभने बिदाई भनेको सेवाको निरन्तरताको अन्त्य हुनु हो, अन्त्य त हुँदैन। त्यसो भए मेरो चाहिँ यो म केही समय आयुक्तको हैसियतले यो भूमिका निर्वहन गर्न आएको थिएँ, केही समय रहेँ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु अथवा म यहाँहरूले कतिपय देख्नुभयो होला कि कुनै पनि विषयमा, खराब विषयमा हामीले आयोगले कलम चलाउनु परेन, यो असाध्यै राम्रो विषय भयो। र यदि कुनै खराब विषयमा अथवा नराम्रो विषयमा अथवा काम कारबाहीको विषयमा कलम चलाउनु परेको भए आयोग र सचिवालयको बिचमा अलिकति द्वन्द्व सृष्टि हुन पनि सक्थ्यो र त्यो चाहिँ हामीले एकदम राम्रोसँग मनन गरेका थियौँ, बुझेका थियौँ। अहिले हाम्रो पहिलाको कृष्णबहादुर राउत सचिवज्यू हुनुहुन्न। वास्तवमा कृष्णबहादुर राउत सचिवज्यू यहाँ नआएको भए र सक्षम 4 जना सहसचिवहरूले चाहिँ एकदम कार्य सम्पादनमा एक सेकेन्ड पनि ढिलाउनु हुँदैन भनेर सधैँभरि कार्यतालिका बमोजिम कार्य सम्पादन नगरेको भए र सोही कार्य सम्पादन गर्ने प्रयोजनलाई समस्त कर्मचारी साथीहरूले सहयोग नगरिदिएको भए र काम ठग प्रवृत्तिलाई अगाडि बढाइदिएको भए गएको 21 गतेको निर्वाचन हुँदैन थियो। त्यो तपाईँ हामी सबैले महसुस गरे हो। अझ म भन्छु, यहाँ लेखाको विष्णुजी भन्ने साथी हुनुहुन्छ, उहाँलाई तपाईँ सक्नुहुन्छ होइन त भनेर मैले 3-4 चोटि खारेको पनि थिएँ। किनभने काममा काहीँ तलमाथि भयो, काम चाहिँ बिग्रियो भनेदेखि त्यो काम सपार्नुभन्दा त्यसले सप्रिएर गर्ने कामको चाहिँ अर्को बिग्रिसकेको काम चाहिँ सपार्न सकिँदैन। त्योभन्दा पछाडि विकृत भइसकेको कामलाई स्वीकृत गराउनु धेरै कठिनाइ हुन्छ, गाह्रो हुन्छ। तर झन्डै 4 वर्ष आयुक्त र 1.25 वर्ष कार्यवाहक प्रमुख निर्वाचनको आयुक्तको भूमिका निवारण गरे। यो बिचमा यहाँहरूलाई कतिपय कुरा चित्त नबुझेको हुनसक्छ, कतिपय कुरो बुझ्नुपर्ने भन्दा बढी चित्त बुझेको हुन पनि सक्छ। हामीले काम गऱ्यौँ गरेनौँ लगायतका मैले यो गरेँ ऊ गरेँ भनेर लामो पात्रोको फेरिस्त म पेस गर्न चाहन्न, किनभने त्यस्तो काम हामीले केही देखिने गरेको पनि छैन। निर्वाचनको काम भनेको त यो कर्मकाण्डी काम हो, भइरहन्छ, तर विद्रोहपछिको निर्वाचनको अलि पेचिलो थियो, त्यो पनि हामीले सम्पन्न गऱ्यौँ र यी निर्वाचन गर्ने प्रयोजनलाई यहाँहरू सबैले जुन सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। अब आयोगमा गर्नुपर्ने थुप्रै कामहरू छन्, जस्तो भौतिक संरचना वास्तवमा भन्ने हो भने यति ठुलो अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त र मुलुकलाई चाहिँ शासन पद्धतिको सुरुवात गराउने निश्चित पात्रहरू निर्वाचन गराउने जिम्मेवारी पाएको आयोगको भौतिक संरचनाको अवस्था र स्थिति यस्तो छ। अब प्रविधियुक्त विश्वमा अहिले हामी प्रविधिमा कति पछाडि छौँ अथवा आयोगको प्रविधि कति पछाडि छ मैले यहाँ व्याख्या गर्नु पर्दैन। म प्रविधि प्रेमी र प्रविधि विज्ञ पनि होइन र कानुनको त्यस्तै हालत छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अहिलेको यो बजेट अधिवेशनमा कानुन आएन भनेदेखि अर्को वर्ष हुने निर्वाचन झन् पेचिलो हुन्छ, झन् गाह्रो हुन्छ, झन् अप्ठ्यारो हुन्छ र त्यो निर्वाचन नहुन पनि सक्छ। त्यसो भए हुनाले यहाँहरू साथीहरूले पनि जुन जुन तह र तब्काबाट हुन्छ नयाँ निर्वाचन कानुन ल्याएर अब अहिलेको विषयवस्तुहरूलाई समेट्ने, नयाँ आउने मान्छेहरूको मागलाई पनि ई भोटिङ, I voting, के के भोटिङ भन्छन्, ती सबै विषयवस्तुहरू समेटेर कानुन आउन सकेन भने निर्वाचन अप्ठ्यारो हुन्छ। अब आजसम्मको भन्दा पनि योभन्दा अगाडिको गन्तव्य अझ पेचिलो छ मैले बुझेको, किनभने त्यो पेचिलो किन छ भनेदेखि कतिपय बुझेको पात्र हुनुहुन्छ, कतिपय नबुझेको पात्र हुनुहुन्छ, कतिपय बढी बुझेको पात्र हुनुहुन्छ, त्यो सबै चाहिँ कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ। ती सबैको संयोजन मिलाएर निर्वाचन सम्पन्न गर्नुपर्नेछ। सायद नयाँ पदाधिकारी पनि सरकारले सिफारिस गरिसकेका छ, उहाँहरू पनि आउनुहोला। हाम्रो एकदम पूर्ण अनुभवी आयुक्तजीहरू पनि यहीँ हुनुहुन्छ। अनि आगामी हुने निर्वाचन र यहाँको कमी कमजोरीहरू सबै सचिएर निर्वाचन सम्पन्न हुने सन्दर्भमा म चाहिँ एकदम अग्रिम शुभकामना दिन्छु। र म एउटा जाँदा जाँदै म एउटा कुरो के व्यक्त गर्छु भनेदेखि कि म चाहिँ निर्वाचन आयोगबाट बाहिर रहेपछि निर्वाचन आयोगले यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर पाखा लगानीको सल्लाह दिनेवाला छैन। किनभने जो पात्र यहाँ आएर बस्नुहुन्छ उहाँको आफ्नो निजी सोच हुन्छ, निजी विचार हुन्छ, कार्य सम्पादन गर्ने निजी शैली हुन्छ। बाहिरबाट विभिन्न मान्छेहरूले यो गर त्यो गर भनेर विभिन्न मिडियाहरू चलाइदिए अथवा सामाजिक सञ्जाल चलाइदिए अथवा प्रेस जगत चलाइदिए भने यहाँ बसेर कार्य सम्पादन गर्ने इमिडिएट पदाधिकारीहरू, कर्मचारी, कार्यालय सचिवालयका साथीहरूलाई एकदम गाह्रो हुन्छ। त्यसैले मैले बरु राम्रो बोल्छु, नराम्रो बोल्दिनँ आयोगको सन्दर्भमा, र सोधिएको खण्डमा एकदम सकारात्मक सल्लाह दिन्छु, होइन भने त्यो पनि म चुरीफुरी गरेर सल्लाह दिन्न। र न्यायिक क्षेत्रमा कुनै पनि समस्या पर्यो भने आयोगको विपक्षमा बहस गर्दिनँ र पक्षमा पनि गर्दिनँ, तर यसो गर्नुहोस् भनेर चेम्बर सल्लाह पनि दिन सक्छु। किनभने म यसबाट पेसाबाट जाने बित्तिकै भोलि अवकाश पाएर दिनभरि घरमा माला जपेर बस्ने होइन। आज जति सक्रिय छु योभन्दा अझ दोबर तेबर भोलिदेखि नै म सक्रिय हुन्छु। सक्रिय जीवनमा यहाँहरूले सधैँ मलाई भेट्न सक्नुहुन्छ। र म एउटा के आग्रह गर्छु भने कतिपय पुराना साथीहरू अथवा पुराना पदाधिकारीहरू निस्किसकेपछि गुम्सेर बस्ने, साथीहरूसँग भेट्न नचाहने, भेट्दाखेरि अलिक पर पर तर्किने, अनि कुनै भोजपार्टीमा कुनै त्यस्तो जमघटमा भेटियो भने पनि सकभर बोल्नु नपर्दै हुन्थ्यो भने जस्तो गर्ने त्यो प्रवृत्ति मैले थोरै देखेको छु। त्यस्तो चाहिँ मसँग नहोस्। कृपया यहाँहरू सबै, म र यहाँहरू सबै समान साथी हौँ। हामीले हात मिलाएर मिठोसँग सौहार्दसँग सन्चो बिसन्चो ऐसा आराम सोधखोज गरेर अनिखेरि हामी बिदाबादी हुन पाऊँ। यही चाहिँ म यहाँहरू सबैलाई सुखद सल्लाह दिँदै यहाँभन्दा धेरै अर्थिक उपदेश जस्तो दिएको पनि हुन्छ, बढी बोले जस्तो पनि हुन्छ। अब बोल्दा बोल्दै थाकेका मान्छे बढी किन बोल्नु, सुरुदेखि नै बोल्नै अधिवक्ता भन्ने पाएको, त्यहाँमाथि अहिले वरिष्ठ पनि थपे, थुप्रै वर्ष भइसक्यो। त्यसरी यहाँभन्दा धेरै नबोलौँ र यहाँहरू सबैको कार्य सम्पादन शैली र सहयोग जुन गर्नुभयो त्यसको लागि विशेष धन्यवाद। र अब आउने टिमहरू, भइरहेको टिमहरूलाई पनि राम्रोसँग सल्लाह सुझाव सहयोग गरेर कार्य सम्पादन गर्नुहुनेछ। आयोगको श्री र निष्ठा वृद्धि गर्ने प्रयोजनको लागि कुनै पनि कसर कुनै पनि क्षेत्रबाट बाँकी रहँदैन भन्ने म विश्वस्त छु।